जापानमा आज बिहिबार तोहोकु सिन्कान्सेन लाइनको एउटा बुलेट ट्रेन टोकियो नजिकै आकस्मिक रूपमा रोकियो। वास्तवमा दुईवटा बुलेट ट्रेन कपल्ड गरेर चलाइएको थियो, तर जब ती दुई बुलेट ट्रेन डिकपल्ड भए त्यसपछि आकस्मिक रूपमा बुलेट ट्रेनलाई रोक्नु परेको थियो। यस घटनाले बुलेट ट्रेन सेवा 3 घण्टासम्म अवरुद्ध हुन पुगेको जेआर इस्टले जानकारी दिएको छ। यस घटनाले तोहोकु, यामागाता, आकिता, होकुरिकु र जोएत्सु सिन्कान्सेन लाइनका केही रेल सेवाहरू अवरुद्ध भएका थिए, जुन आज दिउँसो 2:35 बजे पुनः सुचारू भएको थियो। अब यहाँनिर यहाँहरूलाई लाग्न सक्छ बुलेट ट्रेन कसरी डिकपल्ड भयो त भन्ने बारेमा म यहाँहरूलाई बुझाउन चाहन्छु। यो मोबाइल स्क्रिनमा देख्न सक्नुहुन्छ, एउटा बुलेट ट्रेन चाहिँ चलेर आयो र अर्को बुलेट ट्रेन पनि यहाँ आयो, त्यही लाइनबाट चल्ने बुलेट ट्रेन है। अब जब यी दुई बुलेट ट्रेन चाहिँ जोडिन्छन्, यसलाई चाहिँ नि हो ल यसरी जोडिन्छन्, यसलाई चाहिँ कपल्ड भन्दो रहेछ क्या। बुलेट ट्रेन कपल भयो। अब पहिला सिङ्गल थियो, अहिले कपल भयो। अब कपल भएर चाहिँ यो बुलेट ट्रेन एउटै लाइनमा चल्ने भयो। अब एउटा लाइनमा चाहिँ यो बुलेट ट्रेन हिँडिरहेछ भने त्यही लाइनमा हिँड्ने बुलेट ट्रेन चाहिँ योसँग जोडिएर चल्नु चाहिँ कपल हुनु हो, हैन? आज पनि तोहोकु लाइनमा चाहिँ यसरी नै सँगै कपल गरिएको बुलेट ट्रेन चल्दै थियो, तर जब दुई ट्रेन चाहिँ बिचमै यसरी छुटे त्यसपछि यो ट्रेन चाहिँ इमर्जेन्सी रोक्नु परेको थियो र दृश्यहरूमा पनि तपाईँले देखिराख्नु भएको होला। यो दुवै बुलेट ट्रेनमा चाहिँ 640 जना यात्रुहरू सवार थिए, तर यस घटनामा कोही घाइते भएका छैनन्। आजको यस घटनामा पनि हामी ट्रेन चाहिँ डिकपल्ड भएको देख्छौँ। हेर्नु है, यो एउटा रातो र एउटा यो हरियो ट्रेन चाहिँ एउटै रुटमा चल्ने थिए अनि यी यसरी छुट्टिएपछि चाहिँ ट्रेनलाई डिकपल्ड भएको भनियो अनि इमर्जेन्सी रूपमा रोकियो।